र यो चाहिँ हाम्रो गाउँको बाटो है, सबै हिँड्ने बाटो। र अलि अस्ति पानी परेको थियो नि त, अनि त्यही भएर चाहिँ बाटोहरू अस्ति नै धुलै धुलो भएको बाटोहरू चाहिँ सबै पानीले गर्दा सुकेर बाटो चाहिँ पिच गरे जस्तो भएको छ। र बाटोको बिचबिचमा चाहिँ यो सानो सानो ढलाइहरू पनि गरेको छ। जस्तै गाउँठाउँको बाटो तपाईँ हिँड्नुभयो भने यस्तो खालको चाहिँ सानो सानो ढलाइ गरेको बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ। देखि जानुभयो भने चाहिँ तपाईँ पाल्पा पाउनुहुन्छ, अनि यहाँदेखि यहाँ तलतिर जानुभयो भने चाहिँ स्याङ्जातिर गइन्छ। स्याङ्जा भन्दा पनि राम्दी गइन्छ, अनि त्यहाँबाट पनि फेरि पाल्पातिर जान मिल्छ, जानु चाहिँ प्लस स्याङ्जा जान मिल्छ। र सर्टकट बाटो चाहिँ यो एउटा राम्दीबाट छुट्टिने बाटोमा चाहिँ आइपुग्यो। यहाँ अगाडि राम्दी छ। यहाँदेखि राइट गऱ्यो भने चाहिँ हामी पाल्पा टाउनसम्म पुगिन्छ भने, यहाँदेखि लेफ्ट गइयो भने स्याङ्जा, जहाँ चाहिँ आज हामी जाँदैछौँ। यो चाहिँ नयाँ पुल, ठ्याक्कै यो तल चाहिँ यो पुलको मुनि चाहिँ सेलिब्रेसन भइरहेको छ। यहाँदेखि चाहिँ ठ्याक्कै तल स्याङ्जा पाल्पा हो। र हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज हामी हाइवेमा र हामी हल्का हिँड्नु त यता पनि हिँडेर गऱ्यो भने यसलाई चाहिँ पर्वत पनि भन्छ। टर्निङ अलिकति रिस्की छ यहाँ चाहिँ, यस्तो दौडाउनु लाग्यो भने टर्निङ होला। त्यही भएर बिस्तारै जाने। बाबु पनि अनि त्यहाँभन्दा उता चाहिँ हेरौँ सिम्बरहरू पर्दो रहेछ भने ठ्याक्कै सिम्बरमा पनि हुन्छ, होइन भने चाहिँ हामी चाहिँ हल्का यहाँ फ्रेस भइरहेको। आवाज हेर त तिमीलाई कस्तो देखिएछ? ओहो ल ह्यान्डसम देखिएछ। कस्तो भइरह? राम्रो भएको छ? ल बस बिस्तारै जान्छ। र सायद फर्किँदाखेरि चाहिँ हामी यो बाटो फर्किन्छौँ होला। बाटो पनि एउटा सर्टकट भन्ने हो कि यो चाहिँ एउटा लालुङ्गा डाँडा हो। र यहाँ अगाडि चाहिँ जिरो भन्ने एउटा जङ्सन छ। अनि त्यो जिरोबाट चाहिँ हामी लेफ्ट साइडबाट जुन ठाउँबाट चाहिँ हामी कहाँ पुगिन्छ भन्दाखेरि यो जङ्सन, यो जङ्सनबाट लेफ्ट साइडबाट हल्का बिस्तारै धुवा लागिरहेको छ। मिर्मी यहाँदेखि 17 किलोमिटर रहेछ मलाई लाग्छ। पानी परिसकेको गाउँको बाटो अनि यहाँबाट कति भर्खर नयाँ। सो हामी चाहिँ अघि नआएको बाटो चाहिँ यहाँबाट हो, अनि बाटो चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ एकछिन रेस्टको लागि बसेको र त्यही अझै यहाँदेखि पुग्नलाई आधी घन्टा जति लाग्छ होला।
एकछिन रेस्ट गरिन्छ अनि निस्किने हो। र यता भ्यू देख्न सक्नुहुन्छ, बारीहरू चाहिँ लगभग लगभग जोतिएको रहेछ, मल बोक्न सुरु गरिसकेका छन्। हाम्रोतिर चाहिँ मल बोकिएको छैन, अब 15-20 दिनपछि सुरु हुन्छ होला। र बाटो टर्निङ देख्नुभएको होइन, ठुलो गाडी आउँछ घुम्तीमा फेरि। हामी चाहिँ अलिकति माथि निस्किसक्यो। लभली भ्यू रेस्टुरेन्ट कहाँ रहेछ? Lovely view restaurant. र हामी चाहिँ अब लगभग लगभग र यो छाप डाँडामा आइपुगेपछि लगभग यहाँदेखि 4.5 किलोमिटर जति छ होला मिर्मी। र यहाँदेखि चाहिँ पुरै बाटो चाहिँ ओह्रालो छ। र यहाँ डाँडामा चाहिँ सानो सानो पसलहरू, सानो के भन्ने ठुलै रहेछ पसलहरू, मार्केटहरू रहेछ। र यहाँदेखि चाहिँ अब हामी सिधै ओह्रालै जान्छौँ। र यहाँ चाहिँ मङ्कीजी हुनुहुँदो रहेछ। र यो ठाउँ चाहिँ बरडाँडा भन्ने रहेछ। र यो बरडाँडाबाट अलिकति तल झरेको हो। त्यो पारी डाँडामा हेर्नु कस्तो राम्रो बस्ती रहेछ, ट्याक्क घरहरू। र यो जुन एरिया छ यो एरियालाई चाहिँ बारीचौर भन्दो रहेछ। अनि यहाँबाट फेरि सुरु भइसक्यो आरु खर्क, आरु खुर्क हो कि आरु खर्क, श्री कालीगण्डकी युवा क्लब। किनभने माथिबाट देखाएको गाउँ चाहिँ यही रहेछ, राम्रोसम्म ठाउँमा मिलेर बसेको ठाउँ। अहिले चाहिँ पुरै पारी पारी बाटो बनाइरहेछ, कोरिडोरको बाटो होला सायद। र यहाँ तल पनि एउटा राम्रो बस्ती छ र बिचमा बजारहरू पनि छ। र यता बजारतिर चाहिँ गइन्न, हामी चाहिँ तल मिर्मी मुनि काली थुने भन्ने एउटा गीत सुन्नुभएको छ नि होइन, हो त्यो ड्याम हेर्नलाई त्यहाँ गइन्छ। र यहाँदेखि उहाँ पारी मन्दिर देख्नुभएको छ कि देख्नुभएको छैन, त्यहाँ पनि जानु मन हो, हेरौँ अहिले टाइम भयो भने त्यहाँ पनि गइन्छ। र त्यहाँदेखिको चाहिँ यताको लोकेसन पनि दामी देखिन्छ। र यहाँ एउटा चाहिँ डाँडा छ र त्यो डाँडाबाट पनि तलको चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ जुन भ्यू छ अति राम्रो देखिन्छ। र हामी चाहिँ फाइनल्ली जुन ठाउँ चाहिँ हेर्न भनेर आएको थियौँ त्यो ठाउँमा आइपुग्यौँ। र यहाँ हामी 5 मिनट बस्छौँ अनि त्यसपछि बल्ल तल झर्छौँ। यो चाहिँ मिर्मीको ड्याम हो र यो ड्याममा चाहिँ यो पानी चाहिँ यहाँ सङ्कलन गरिन्छ अनि यहाँबाट चाहिँ भित्र सुरुङबाट पानी लगेर अनि तल बेलटारी भन्ने ठाउँमा चाहिँ त्यहाँ इलेक्ट्रिसिटी निकालिन्छ। अनि यहाँ चाहिँ हल्का सानो चाटको पसल रहेछ। यो गाई चाहिँ ठाउँ चाहिँ दामी छ। अब हामी चाहिँ यहाँ अलिअलि फोटो खिच्यो अनि चाहिँ अलिकति तल झरौँ भनेर तल झर्न आएको। त्यो जुन गण्डकी छ दामी देखिएछ माथिबाट। र किस्टिमरमा चाहिँ खासै मान्छे हुँदैन रे आजभोलि, त्यही भएर किस्टिमर चाहिँ चल्दैन भन्दै थियो। र यो चिजहरूलाई यति नजिकैबाट फिल गर्न पाउनु पनि आनन्द हुन्छ क्या।
र बर्खाको समयमा नि आएको छु म एकचोटि। यहाँदेखि चाहिँ बर्खाको समयमा चाहिँ एकदम हेर्ने लायकको ठाउँ हुन्छ यहाँभन्दा पछाडि। र यो चाहिँ पुल र यो खोलालाई यो तल बगिरहेको चाहिँ जुन बगेको त छैन तर यो सुकिरहेको छ, बर्खामा चाहिँ बग्छ यहाँ पुरै। यो खोलालाई चाहिँ थुनेर अनि माथि चाहिँ ड्याम बनाएको छ। र यो कोरिडोरको बाटो पक्का छ कि तर जे होस् होइन, यसको बारेमा पनि के वर्णन गर्नु है। र म चाहिँ अहिले अर्बेनी यहाँदेखि 2 किलोमिटर, र म चाहिँ अहिले कुनाको साइड छु नि त, सो धरीतिर नहिँडौँ भनेर होइन, अहिले फर्किँदा चाहिँ धरीको साइडै आउँछ। र ट्याक्कै यहाँदेखि तल चाहिँ गण्डकी नै परिहाल्यो, काली गण्डकी। ल यहाँदेखि चाहिँ राइट गयो भने चाहिँ हामी तल शिलाढुङ्गामा पुगिन्छ अरे। र यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ। र जस बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ। र हामी जाने चाहिँ यहाँ तल हो। र यहाँदेखि चाहिँ अलिकति उता पारी चाहिँ बाइक लान मिल्छ भन्ने कुरा भयो, त्यही भएर चाहिँ बाइक लिएर निस्केको। हो हो हो, यहीँ तल चाहिँ गण्डकी छ, यही माथि बाटो र त्यही माथि पुल, र त्यो पुल तरेर हामी पारी जाने। छोरोलाई सोधेको डर लागेन भन्छ कि रे, त्यसलाई डर नलागेपछि मलाई पनि लाग्दैन। र यहाँ चाहिँ हल्का सावधानी अपनाउनु पर्यो, किन भन्दाखेरि यो लड्किन्छ नि त। फर्स्ट टाइम क्यामेरामा चाहिँ आज पुलमा चाहिँ ड्राइभिङ, हल्का ध्यान चाहिँ दिनु पर्यो, छोरो छ नि त साथमा। मजा चाहिँ मजा आउँछ कि, तर बाइक चाहिँ यतै राखिदियो क्या हो। हामी चाहिँ अब सिलाढुङ्गाको बजारमा आइपुगेको। अनि यहाँदेखि चाहिँ हामी हिँड्छौँ। र यो चाहिँ बाटो पऱ्यो हाम्रो अगाडि, यसलाई समातेर लाने हो र, नानीहरूलाई समातेर। बाबुले पूजा गर्ने हो कि नै गरे? पूजा गर्ने होइन हो कि नै र? बिस्तारै हिँड। यो सानो खोला राम्रो देखिएको छ, आवाज एकदम आनन्दलायक। र यो चाहिँ शिला, तपाईँहरूले चाहिँ भिडियोबाटै दर्शन गर्नु है त। फाइनली चाहिँ हाम्रो पूजाहरू चाहिँ सकिएको छ र शिलाढुङ्गामा पूजा पनि गरियो है। यतातिर चाहिँ प्रवेश निषेध रहेछ र खोलाको आवाज सुन्न सक्नुहुन्छ है, दामी बगिरहेको छ यहाँबाट देख्न सक्नुहुन्छ खोलाहरू। र यो चाहिँ कालीगण्डकी, यहाँबाट यता चाहिँ आजभोलि प्रवेश निषेध भन्ने रहेछ, यता जान चाहिँ नपाइने रहेछ। अब धेरै बेर भुल्दैन र अब एकछिनमा निस्किहाल्छ। र यो चाहिँ शिलाढुङ्गा भइहाल्यो। र यो सिन देख्न सक्नुहुन्छ, यता चाहिँ कालीगण्डकी भइहाल्यो। यता चाहिँ एउटा सानो खोला बगेको छ, यहाँ अगाडि पनि एउटा मन्दिर छ। र हामी चाहिँ अब शिलाढुङ्गाको दर्शन गरेर निस्केको चाहिँ अब यो शिलाढुङ्गाबाट चाहिँ निस्केको। र बाबुले चाहिँ खासै भोक लागेन भने त्यही भएर नास्ता चाहिँ अब बाटोतिर कहाँ हुन्छ, बाटोतिर गएर गर्ने।
समात है बाबालाई। ए यहीँ तल गण्डकी छ है, यहीँ माथि बाटो छ, डर लाग्ने कि यस्तो बाटोमा ड्राइभ गर्दाखेरि। गर्दाखेरिको चाहिँ जुन यो सिनहरू छ दामी देखिएको छ र त्यहाँबाट चाहिँ एउटा सानो पातलो झरना चाहिँ झरिरहेको छ। र यहाँदेखि धरीमा डर लाग्यो है जानु, लडौँ है, डर लाग्यो। र यहाँदेखि चाहिँ एकदम स्ट्रेट चाहिँ सिधै गण्डकी नै हो क्या। यहाँदेखि चाहिँ वान मिस्टेक गेम फिनिस भने जस्तो क्या यहाँदेखिको बाटो। जोस बाटोको चाहिँ मजा लिनु है। र जुन ठाउँमा चाहिँ हामीले अघि नै फोटोहरू खिच्ने भन्ने कुरा भएको थियो र त्यो ठाउँ चाहिँ यहीँ हो। र हामी चाहिँ यहाँ अब एकछिन बस्छौँ, फोटो खिच्छौँ, भिडियो गराउँछौँ, सबै गराउँछौँ, त्यसपछि बल्ल फर्किन्छौँ। र यो चाहिँ मिर्मीको चाहिँ जुन ड्याम छ त्यसको चाहिँ एक्ज्याक्ट प्लेस चाहिँ हो। र हामी चाहिँ यहाँको ठाउँ चाहिँ यताबाट घुमेर अनि हामी यहाँबाट सेतीबेनी पुगेर चाहिँ फर्केको। अनि जुन बाटो छ एकदम दामी देखिन्छ यहाँबाट। र अहिले हामी जाने चाहिँ त्यही डाँडाबाट चाहिँ जाने हो। राम्रो दृश्य देखिने ठाउँलाई छोडेर अब हामी निस्केको घरतिर। र यहाँबाट चाहिँ जुन भ्यू देखिन्छ नि दामी देख्छ कि, तर जस्ट वा हो कि होइन। र यो जुन पियालो स्टेप देख्नु भएको छ यो चाहिँ अघि न भर्खर लगाउँदै हिँड्दै थिएँ। र यहाँदेखि चाहिँ म लेफ्ट जान्छु अनि यहाँबाट सिधै गइयो भने चाहिँ रिडी पुगिँदो रहेछ, तर त्यता चाहिँ भोलि पर्सि जाउँला। ओहो, यहाँदेखि मास्तिरको भ्यू पनि टक्क देखिन्छ। र यहाँ आउँदाखेरि चाहिँ ट्याक्कै पावर हाउस चाहिँ यहाँ छेकिने रहेछ। अघि चाहिँ हामी उता सेतीबेनीबाट फर्किँदाखेरि एउटा चाहिँ यहाँ स्टिमर गएको थियो। र आज चाहिँ खास हाम्रो चाहिँ बाबुलाई चाहिँ मैले चाहिँ यही स्टिमरमा चाहिँ एकचोटि सेतीबेनी घुमाएर लिएर आउनु पऱ्यो भनेर चाहिँ मेरो सोच थियो। तर मान्छे चाहिँ अघि नै थिएन, अनि उनीहरूले चाहिँ मान्छे थोरै छ, मान्छे थोरै भयो भने हामी जाँदैनौँ, बरु आफ्नै गाडी साधन ल्याउनु भएको रहेछ, जानुहोस् तपाईँहरू भनेर। अनि त्यहाँबाट चाहिँ हामी निस्केको। अनि उहाँ सेतीबेनी पुगेर फर्केर माथि डाँडामा चाहिँ नास्ता खाइरहेको। अनि त्यहाँ चाहिँ स्टिमरमा एक स्टिमर मान्छे गएको थियो, सायद रिजर्भ भएको थियो होला। र अब चाहिँ र यो ठाउँबाट अब निस्केर चौकोरेदेखि म चाहिँ राइट साइड तलतिर झर्छु, जहाँबाट चाहिँ बेलटारी पावर हाउस पुगिन्छ। अनि त्यो बेलटारीबाट चाहिँ सिधै चाहिँ एउटा त्यो कालीगण्डकी भइहाल्यो क्या। त्यहाँबाट उता माथि चढ्ने चाहिँ एउटा पुल छ, झोलुङ्गे पुल छ। त्यो पुलबाट चाहिँ बाइक पठाउँछु र सिधै दर्पुक निस्किन्छु। अनि दर्पुकबाट गुल्गा हुँदै त्यसपछि घर निस्किन्छु।
र यो जङ्सनलाई चाहिँ जयपते भन्छ र म यहाँदेखि राइटतर्फ जान्छु। श्री वीरेन्द्र माध्यमिक विद्यालय रहेछ यहाँ एउटा चोकमा। र यहाँदेखि बेलटारी अझै 3 किलोमिटर छ। र बाटो चाहिँ यति धेरै टर्निङ रहेछ नि, के भन्ने अब, यस्तै टर्निङ आएको आए आएको आए। बस। र यहाँ चाहिँ यति बाटो मिस्टेक भयो, यता तलतिरबाट चाहिँ जान नमिल्ने रहेछ, यताबाट चाहिँ जानुपर्ने रहेछ। यहाँ रहेछ एउटा नुहाइ धुवाइ गर्ने ठाउँ, माथि धुने तल नुहाउने। र यहाँ देख्न सक्नुहुन्छ कालीगण्डकी बगिरहेको छ। र यहाँ त माछा मार्न आउँदैछन् क्या मान्छेहरू जति पनि रहेछन्। र यहाँदेखि चाहिँ म माथि जान्छु अनि यहाँ अगाडिबाट पुल देख्नुभएको छ होला, पुलबाट तरेर चाहिँ पारि जाने हो। डोजरले काम गरिरहेको रहेछ, बाटो पो छ कि छैन। ओहो, बाटो त खतरा रहेछ नि। भित्री नि अब डट बाइक भन्नु पर्ला। यहाँ पुलदेखि चाहिँ तरेर उता पारि निस्केर चाहिँ दर्पुक निस्किन्छ अनि दर्पुकबाट सिधा घर चाहिँ लङ्गेस्ट पुल भन्नु पऱ्यो होइन। डर चाहिँ लाग्छ कि तर जे होस् यसो रोकिदिउँ न बिचमा होइन। ल यहाँदेखि भ्यू हेर्नु, मान्छेहरू पौडी खेलिरहेछन् होइन। मलाई पनि खेल्न मन लाग्यो, अनि त्यहाँ डुब्ने त्यहाँबाट। र यताबाट चाहिँ सानो यो गण्डकी नै हो, सानो पानी आएर छ। अनि यहाँबाट बोकेको छ हाम्रो बाबु पनि एकदम पौडी खेल्न खोलामा जान एकदम मन पराउने मान्छे। यहाँदेखि चाहिँ अलिकति बायाँ निस्किनलाई चाहिँ बाटो अलि दुःख छ, होइन भने चाहिँ बाटो ठिक छ यता। तेरिका के हो यस्तो, के हो यो बाटो यहाँ चाहिँ यस्तो। र बिस्तारै हामी चाहिँ दर्पुक प्रवेश गर्दै, र यो दर्पुक आउनुभन्दा अगाडि सानसानो घरहरू यहाँ हामीले देख्न सक्छौँ। सहायक बाटोबाट अलिक ठुलो बाटोमा चाहिँ निस्क्यो। ओहो, तलतिर बाइक चलाउँदाखेरि त पसिना नै आयो। हुन त अब यहाँबाट मासतिर लाग्ने बाटो जति चाहिँ यस्तै अफरोड अफरोडै छ।
चाहिँ मस्त जाने हो गुङ्गा जानलाई। यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू चलिरहेको रहेछ। बाटो यस्तै यस्तै छ है। अलि अगाडि गएर एकछिन बस्नु पर्ला। के गर्ने, डाँडामा हाल्न सकिन्न, डाँडामा हालियो भने फेरि खाल्टामै आइन्छ। त्यही भएर पहिल्यै खाल्टा खाल्टा हिँड्यो भने सेफ भइन्छ। र यहाँ बाटोमा चाहिँ पहिरोले पुरेको पाइपहरू निकाल्ने काम भइरहेको रहेछ। र हामी चाहिँ यहाँ लगभग एकछिन हिँड्यौँ। र पाइप चाहिँ ध्वस्तै भएको रहेछ। र बाटोको चाहिँ यहाँ कन्स्ट्रक्सनको काम चाहिँ खतरा भएको रहेछ, धन्नै लडिएन। त्यहाँदेखि घरसम्म गएको भिडियो त मैले पहिला पनि बनाएको थिएँ। र ब्याट्री पनि अब बिस्तारै सकिन सकिन लागेको छ। र त्यसैले गर्दाखेरि आजको भिडियो चाहिँ लगभग लगभग मैले आजलाई यति नै भन्न चाहेँ। र आजको भिडियो तपाईँहरूलाई चाहिँ मन पऱ्यो भने कृपया लाइक गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। लाइक सब्सक्राइब गरेको चाहिँ पैसा लाग्दैन नि त। बाटो चाहिँ ट्र्याक्टरहरू हिँड्नेहरू क्या धुलै धुलो भइसकेको रहेछ। र म चाहिँ अब गुवाको स्कुलमा आइपुगेँ। र आजको लागि चाहिँ भिडियो यति मात्रै है।